Welcome guys, my new vlog. तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज म लगभग कति भयो, 3 हप्ता जति भएर भिडियो नबनाएको, आफ्नो कामले व्यस्त भएको कारणले गर्दा। गाइज, म आज भिडियो बनाउँदैछु, तपाईँहरूलाई मेरो फेरि सानो फार्मको अपडेट दिँदैछु। म चाहिँ यति बेला पछाडि आएर परेवाको कुखुराको हेर्न जाँदैछु। के हुँदैछ म तपाईँहरूलाई पनि देखाउँदैछु। गाइज, हाम्रो परेवाले चाहिँ अन्डा दिएको छ, एउटा मात्रै छ, सायद फुल पार्दैन होला। यिनीहरूको सब पखेटा पुच्छर काट्दैछु। पुच्छर त आफै खसेको हो, पखेटा चाहिँ मैले काटिदिएको। भाग्दैछु भनेर अस्ति नै छोड्दै थियो, अर्को चाहिँ उडेर भागेको थियो, अनि पछि चाहिँ चोट लागेको त्यो चाहिँ मऱ्यो। अनि हाँसहरू यहाँ छँदैछ, कहिले फुल पार्छ भनेर हामी चाहिँ कुरिरहेछौँ। हेरौँ कहिले फुल पार्छ। अब म चाहिँ कुखुराको खोर खोल्दैछु। गाइज, तराईमा चाहिँ खासै घामै लागेको छैन। हिजो र अस्ति चाहिँ घाम निक्लेको थियो, आज फेरि यस्तो छ मौसम। घाम लाग्छ कि लाग्दैन थाहा छैन दिउँसोतिर। अनि कुखुरालाई खोल्नु त हुँदैन थियो, म चाहिँ भिडियो बनाउनुको लागि भनेर यिनीहरूलाई यहाँ खोल्दैछु, खोलेर तपाईँलाई देखाउँछु। है उता जा, है जाऊ। तपाईँहरूले अघिल्लो भिडियोमा यहाँ धेरै कुखुराहरू देख्नुभयो होला, तर मैले चाहिँ त्यो क्रिसमसमा सबै कुखुराहरू हटाएँ। अहिले चाहिँ यी अघिल्लो लटको, त्यो लटको चाहिँ यो दुई तिनवटा सेतो सेतोहरू मात्रै छ, दुईवटा भाले एउटा पोथी, अनि चाहिँ अझै अगाडिको हो, यो फुल दिइराखेको छ। अनि अर्को यो तिनवटा चारवटा चाहिँ फाइटरहरू। हेर्नुहोस् कस्तो अल्गो छ हाइट यिनीहरू। सायद मेरो विचारमा यो र यो चाहिँ दुईवटा भाले हो, अनि यो र यो चाहिँ पोथी हो। ओइ छोडौ, यहाँको सबैलाई जित्छ यो चारवटा, यिनीहरूलाई सब टोक्छ यिनीहरूले। नामै छ फाइटर। बस यहीँ पानी पनि रहेछ, दाना चाहिँ छैन, दाना हाल्नुपर्ने रहेछ। यो चाहिँ डराइराखेको छ टोक्छ भनेर। म चाहिँ अब तपाईँलाई भित्र बट्टाइहरू देखाउँछु, अरू पनि छ कुखुराहरू, त्यो पनि देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ हाँसको खोर खोलिदिएँ, अब यिनीहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ। यिनीहरू चाहिँ अब दिउँसभरि यहीँ बाहिर खेल्छ। गाइज, म तपाईँहरूलाई धेरै दिन भयो मेरो जुलीलाई देखाएको छैन। डग आइज, भित्र यसको एकदम रौँ झर्छ, त्यही भएर यसलाई बाहिर राखेको छौँ। यहाँनिर कपडा ओछ्याइदिएर। आऊ जुली, आऊ आऊ, जाडो भयो जस्तो छ। यसको घर चाहिँ यहाँ राखेको छौँ। बस त, अहिले पछि घाम निक्लेपछि निक्ललास्। मैले यसलाई यहीँ थुनेर राखिदिने। अहिले खोर चाहिँ खाली भएको छ हाम्रो। निक्लिए कुखुरा, ए हाँस, ओइ बट्टाइ, ओइ अन्डा दिइरहेको छ आजको फेरि फर्स्ट हाम्रो बट्टाइहरू। हाम्रो चाहिँ यिनीहरूले दिनमा लगभग 60वटा अन्डा दिन्छ। यस्तो छ गाइज। अब चाहिँ मजाले छिप्पिसकेको छ, अन्डा पनि दिइराखेको छ यहाँको, यहाँ तलको। तपाईँहरूलाई चाहियो भने भाले, मासुको लागि चाहिँ भाले दिन्छ। यो हाम्रो ओइ बत्ती त कस्तो सानो बल्यो है, ए होइन रहेछ।
कहिले?
ओइ, कति दिन भयो अरे आज? 27 गते राखेको है, होइन? आज कति गते? 19 गते, 19, 21 दिनको भयो यो। लगभग 1 केजीको चाहिँ भयो यिनीहरू, बढी होला है कुनै कुनै त। 10वटा छ यो चाहिँ हाम्रो। मेरो विचारमा चाहिँ पाँचवटा भाले पाँचवटा पोथी छ जस्तो छ। हेरौँ ठुलो भएपछि के हुन्छ। यसको पानीको भाँडा खाली भएछ, पानी हालिदिनु पर्यो। यहाँ चाहिँ हामीले बट्टाइ राखेको छौँ।
चारवटा चोट लागेको भएर यिनीहरूलाई यहीँ चाहिँ दाना पानी दिँदै राख्दै गर्छन्। कति तिनवटा चारवटा अब सन्चो भइसकेको छ यिनीहरूको, अब फेरि त्यहीँ मिसाइदिनुपर्छ। त्यसको त टाउकोमै चोट लागेको छ बिचरा, टोक्दैन। दाना सकेर छ, दाना हालिदिनु पऱ्यो। अब हाम्रो चाहिँ लोकल कुखुरा यत्रो छ, माथि चढेको छ अझै आमाको माथि। यो ठुलो एउटा चाहिँ गिरिराजको चल्ला अन्डा राख्दैछ, अरू त सबै लोकल मात्रै निक्लेछ। निकल। खाना लिन आएको पसल त बन्द। Agro and veterinary clinic, feed suppliers and pet shop गरेर हाम्रो सरको 10 मिनटमा आउँछु भनेर फोन गर्नुभएको थियो अघि नै, अहिलेसम्म आइपुग्नु भएको छैन। अब पसल खोलेपछि दाना लिएर घर जाने। यहाँ चाहिँ बट्टाइको अन्डा पाउँछ, बट्टाइको चल्ला, दानाहरू, कुखुराको चल्ला, बिउ तपाईँलाई चाहिन्छ भने आउनुहोस् यो नहरपुर चोकनिर। यहाँनिर म एकचोटि फेरि फोन हान्छु, कहाँ आइपुग्यो। फोन गरेको नजिक आइसक्यो भन्दै हुनुहुन्छ। दाना पसल हो, यहाँ पारि पनि एउटा भर्खरै खोल्यो सटर हो, यो पनि दाना पसल हो, सस्तो दाना पसल अरे। दर्पण भाइले पुरै बोर्ड बाहिर निकाल्दैछ नहरपुर चोकैमा। अब यहाँबाट आउँछ। गाइस, म चाहिँ तपाईँलाई यहाँभित्र पसलको कुराहरू पनि देखाउँछु। कति बेला आउँछ यार? यहाँको साउ चाहिँ यहाँ आउनु। पसल खोल्छु। यो अहिलेसम्म यहीँ छ, एउटा मात्रै हो?
एउटा गयो।
कति दिनुभयो?
1500मा।
हैट, गफ लाउनु भयो।
अनि एउटा पनि लगेको त मान्छेले।
के जाली हो र?
एउटा गयो, जाली पनि लगायो, एउटा त्यो पनि लगायो।
बट्टाइ हेरेँ मैले यसो। उ गर्नु न, ब्रोइलरको दाना निकाल्नु न बिटु, एक बोरा ब्रोइलरको। कुखुराको चल्ला पनि मिसाएर राखिदिनु बट्टाइ सँग। अह अन्डा पारेर रहेछ यहाँ बाहिर निक्लेर बस्यो अन्डा। 2 4 6 8 10वटा जति रहेछ। अझै बत्ती छैन, अँध्यारो रहेछ। यहाँ चाहिँ सबै कुरा पाउँछ। र अब दाना निकालेर जानुपर्छ, ढिलो भयो। यो फुल चाहिँ कस्तो राम्रो भयो है, काउली जस्तै भयो है, ए बन्डा हो कि काउली जस्तो। यो धुपी चाहिँ मर्छ होला, बेहाल छ यसको त यार जिन्दगानी। यो चाहिँ मरेको पनि फेरि पलाह लाउरे फुल। लगे चमेली फुल चाहिँ दामी बाँच्यो है बल्ल, फुलटा पनि दामी बास्ना आउँछ त फुलटा पनि। हाम्रो यो चाइनिज साग बल्ल यति भयो, चिसोले होला बढ्दै बढेन, कहिले बढ्ने हो यो। यिनीहरू चाहिँ राम्रो भएको छ।
थोरै पानी ल्याउनुहोस् भन, छिटो हात धुनु पर्यो। चिसो चिसो छ है। चप्पल लगाऊ त।